हेलो सबैजनालाई नमस्ते। टासी दिदीले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। तपाईँहरू सबैजनाले मलाई धेरै धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो सब्सक्राइबर चाहिँ 200 क्रस गरिसकेको छ। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा अझ पनि योभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ म रुममै छु साथीहरू। मेरो भिडियो हेर्न नबिर्सिनु होला, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ म शनिबार हो अनि आज घरमै छु, अनि यताउता गर्नुपर्ने छ। अब भर्खर उठेको अनि म पानी भर्नुपर्ने हुन्छ। पानी चाहिँ लास्टै समस्या छ कि साथीहरू, पेप्सीहरूमा भरेर राख्नुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ तपाईँहरूले मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु ल, म के के गर्छु त्यो सबै भिडियो देखाउँछु। अनि आज चाहिँ मैले मोमो बनाउनु परिसकेँ, खाजा अर्डर आएको छ नि त, अनि त्यही भएर मोमो बनाउनु। भर्खर उठेर अब केही गरेको छुइनँ, अब हतार हतार के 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 गर्नुपर्छ, प्याजहरू काट्ने अनि सबै गर्नुपर्ने हुन्छ। धन्दा पनि नगरी छ हाम्रो हिजो बेलुकी खाएको। एक दुई दिन भयो होला मैले भिडियो नबनाएको, यस्तो गलेर होइन, बिहान छिटो पनि उठ्नु सकिँदैन। अनि अब चाहिँ म यो पेप्सी यहाँ छ नि, तपाईँहरूलाई यो लाग्यो होला क्या यो पेप्सी किन यसरी लस्करै राखेको भनेर। यसरी पेप्सीमा चाहिँ पानी ल्याएर राख्नुपर्छ क्या, नत्र भए पानी कहिले सक्छ कुन दिन सक्छ पत्तै हुँदैन। सकेको दिन यति आपत हुन्छ। अनि त्यही भएर म चाहिँ पानी बगाएको के अरे यसरी पेप्सीमा एक एक गरेर जम्मा गरेर राख्छु साथीहरू। अनि यसरी नराख्दा पानी नै आउँदैन क्या। अनि मसँग चाहिँ अरू ठुलो भाँडा पनि छैन, यहाँनिर राख्ने ठाउँ पनि छैन क्या ठुलो भाँडा ल्याएर पनि। अनि त्यही भएर म चाहिँ यस्तो सानो सानो पेप्सीहरूमा राख्छु अनि यही युज गर्छु होइन, थाप्दै ल्याउँछु अनि फेरि चलाउँछु अनि फेरि भर्न जान्छु। अनि मेरोमा चाहिँ यो ठाउँहरू छैन क्या यस्तो सामान राख्ने, अब जस्तो छ जे छ त्यसमै रमाउनु पर्छ। अनि त्यही हो, आज चाहिँ अलि हल्का टाइम फुर्सद हुन्छ, त्यही भएर म बिस्तारै मोमो बनाउँछु। मोमो बनाएको भिडियो पनि देखाउँछु साथीहरू। अनि अरूखेर चाहिँ अफिस लागेको खेर चाहिँ म यस्तो बिजी हुन्छु कि मेरो पसल पनि सकिएको छ, सामान चाहिँ आज आउँछ कि कहिले आउँछ त्यो चाहिँ थाहा छैन, सामान लगाएको छु। अनि अफिस लागेको दिन त म यस्तो बिजी हुन्छु कि साथीहरू किन भन्नु न, म यता फोटोकपी गर्नु कि खाजा बनाइदिनु कि होइन। अनि त्यही हो साथीहरू, कहिले खाना खाने मान्छे आउँछ, फोटो बनाइदिने, पासफोटो फोटोकपी सबै गरिदिनुपर्छ क्या। त्यही भएर म एक्लैले लास्टै गाह्रो हुन्छ क्या अफिस लागेको दिन चाहिँ। अनि र भए पनि म बिस्तारै गर्छु साथीहरू। त्यही हो, अब चाहिँ म पानी भर्नु जानुपर्ने हुन्छ साथीहरू। ल मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ होइन पेप्सीहरूमा सबैमा पानी भरेर ल्याइसकेँ, ल्याएर यता तल राखेको छु। यसरी राख्नुपर्छ, नत्र भए पानी अभाव हुन्छ। अनि मैले चाहिँ अब मोमो बनाउनु पर्ने हुन्छ। मोमो बनाउनुको लागि चाहिँ म अहिले अचारको लागि चाहिँ टमाटर काट्दैछु। अनि लाइन चाहिँ छैन क्या साथीहरू, लाइन नआउँदा अचार केमा बनाउनु होला जस्तो। अनि आज चाहिँ मोमो बनाउनु पर्ने छ, शनिबार हो, त्यही भएर हामी दुईजना भएर बनाउँछु, सानो र म दुईजना। अनि टमाटर पनि यस्तो सानो सानो छ, त्यही हो साथीहरू। अब अरू त्यस्तै साथीहरू, अहिले चाहिँ म मोमो बनाउँदैछु साथीहरू। मैले चाहिँ मोमो बनाएर पनि आधी सकेँ, खानाहरू सबै खाइसकेँ। अनि अब अझै बनाउनु पर्ने छ। अनि यहाँनिर छ नाति केटो, नाति केटालाई स्वागत छ, खोइ हाई गरेको हाई। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छु, मोमो म चाहिँ मोमो बनाउँदै, यो चाहिँ पुरै गफ लाउँदै बसिरहेछ। अनि यो थोते बुढो। अनि यहाँनिर मैले चाहिँ यत्रो धेरै किमा बनाउनु पर्ने छ साथीहरू, अझै पनि मोमो बनाउँदैछु। सानो चाहिँ धन्दा गर्दै हुनुहुन्छ। यस्तो गर्मी क्या, तपाईँहरूकोतिर कतिको गर्मी छ? यहाँ लास्टै गर्मी रहेछ, गर्मी छ, टन्टन घाम लागिरहेछ। यता तल यस्तो चर्को घाम लागिरहेछ कि बाहिर चाहिँ। अहिले चाहिँ म यहाँ हेर न कति चकचक गरिरहेछ क्या यसले, हेर्नु त। यो चाहिँ सधैँ मेरोमा आउँदैन थियो क्या, आज चक चलेर आयो क्या। यस्तो छ।
साथीहरू, म मोमो बनाउँदैछु अहिले। मोमो पाकेपछि पनि देखाउँछु साथीहरू। मोमो चाहिँ माथि लगेर दिनुपर्ने छ क्या अर्डर आएर, अनि त्यही भएर अब छिटो छिटो मोमो बनाउँदैछु। 1 बज्ने बेला भइसक्यो, 2-3 बजी त मोमो लगिदिनु, 2 बजीतिर मोमो लगिदिनु पर्ने होला। अबको आधी घन्टामा मोमो रेडी गर्नुपर्ने छ। यस्तो हसिन पसिन भइरहेको थियो नि, पसिना कति धेरै आइरहेछ। तपाईँहरूकोतिर कतिको गर्मी छ? मेरोमा चाहिँ लास्टै गर्मी छ, लास्टै गर्मी। पसिना हेर्नु साथीहरू कस्तो छ। ल। साथीहरू, मैले चाहिँ कामहरू सबै सकेर अनि हामी चाहिँ यहाँनिर बाहिर आएर बसिरहेको छु। ठ्याक्कै यहाँ माथि पालिका छ। अनि त्यसपछि आज हामी के गर्छौँ भनेको हाम्रो कामै भएन होइन, अब पछि गर्ने हो होइन। आज हामीले के सोचेको त्यो के भइदियो, अनि अब पछि कुनै दिन टाइम मिलेपछि गर्ने हो साथीहरू। अनि यहाँ चाहिँ अब यहाँ माथि चाहिँ आँपहरू कति धेरै छ क्या, तपाईँहरूलाई पनि म देखाउँछु ल। तर यहाँको आँप चाहिँ पुरै किरा लागेर खानै नहुने हुन्छ क्या। अनि त्यसपछि बजारदेखि किनेर ल्याउने खाने होइन। अनि तिम्रोमा आँप कति छ अरे?
आँप?
अँ।
9-10 वटा।
10वटा आँप छ अरे उसकोमा। मलाई एउटा देऊ ल।
तपाईँको पनि छ त।
मेरोमा छैन हौ।
ए, छ यति ठुलो ठुलो।
मेरोमा छैन, त्यो उदय सरको, उदय सरले ल्याउनु भएको आँप उदय सरको त्यहाँ राखेको। मलाई एउटा दिनु ल।
ए।
हेर, यसले चाहिँ मलाई आँप नदिने अरे। यहाँनिर चाहिँ यहाँनिर चाहिँ कति धेरै आँप छ। अनि यसमा नि थियो, अस्ति टिपेर लग्यो त्यो अचार राख्नेहरूले। अनि मेरो आवाज सुनिरहेको छैन होला। उहाँ रोडमा ट्र्याक्टर कराइरहेछ। अनि हाम्रो अफिस आज शनिबार हो। 62 केजी 90 ग्राम हो। My God. लु तिमी बस त।
चप्पल खोलेर पनि भने।
बस्नु न, बस्नु न छिटो। आफै गर्नुहुन्छ के? 21 केजी। सिधा बस न।
सिधा।
सिधा बस न। यति नै रहेछ यो। कति अरे?
21 केजी 40 ग्राम।
ए।